यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा अभिवादन छ। म निर्जल प्रजाको तर्फबाट आज तपाईहरु सुन्दै हुनुहुन्छ ज्योतिको सन्देश। सदाको दिन चाहिँ आज फेरि मैले परमेश्वरको वचनबाट केही विषय लिएर आएको छु। आजको विषय छ एकमात्र सत्य मण्डलीको विषयमा आज हामी छलफल गर्नेछौँ, जो प्रभु येशू ख्रीष्टले आफ्नै मण्डलीको निम्ति आफ्नो अनमोल रगत बगाउनुभयो, जो परमेश्वरको राज्य हो। लूका 17:20-21 पदमा हामीले के पाउँछौँ भने, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूको प्रश्नको जवाफमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भन्नेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। परमेश्वरको राज्य आइसकेको छ, लूका 11:20 पदले भन्दछ। यसकारण यो संसारमा यस्तो झुटा पनि छ जसले परमेश्वरको राज्य आएको छैन भन्छ, तर त्यो बाइबल अनुसार गलत छ। किनकि मर्कुस 9:1 पदले भन्दछ, साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ उभिएकाहरूमध्ये कोही कोही छन् जसले परमेश्वरको राज्य शक्तिमा आएको नदेखुन्जेल कुनै किसिमले मृत्यु चाख्ने छैनन्। यसकारण यी पदहरूले स्पष्टसँग भन्दछ, परमेश्वरको राज्य आइसकेको छ, जो प्रभु येशू ख्रीष्टले आफ्नो अनमोल रगतद्वारा किन्नु भएको ख्रीष्टको मण्डली। आज हामी प्रभु येशू ख्रीष्टले चट्टानमा स्थापित गर्नुभएको मण्डलीको विषयमा छलफल गर्नेछौँ। मत्ती 16 अध्यायको 18 पदलाई हामी हेर्नेछौँ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। यसकारणले ख्रीष्ट नै मण्डलीको शिर हुनुहुन्छ। ख्रीष्टले मण्डलीलाई धेरै प्रेम गर्नुहुन्छ। हामीलाई थाहा छ ग्रीक भाषामा मण्डलीलाई एक्लोसिया भनिन्छ। यहाँ मत्ती 16:18 पदले स्पष्टसँग भनिएको छ, ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ म मेरो मण्डली भन्नुभएको छ। उहाँले आफ्नो मण्डली भन्नुभएको छ। त्यसमा कुनै पनि मानिस अनि व्यक्तिको होइन। यहाँ ख्रीष्टले भन्नुभएको छ म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज हामी प्रत्येक विश्वासीले जान्नु पर्दछ कि परमेश्वरले मण्डलीलाई कसरी स्थापित गर्नुभयो। आज धेरै जसो मानिसहरूले प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाएर किन्नुभएको मण्डलीलाई जानेका छैनन्। आज तपाईँहरू प्रत्येकले आफ्नो हृदयमा विचार गर्नुहोस् कि म ख्रीष्टले आफ्नो रगत बगाउनु भएको मण्डलीभित्र छु। तपाईँहरूले प्रत्येकले यो प्रश्न गर्नुपर्दछ कि आज तपाईँले ख्रीष्टले जुन आफ्नो मोल तिरेर किन्नुभएको मण्डलीभित्र तपाईँहरू छ कि छैन, तपाईँले विचार गर्नुपर्छ। आज सबै मानिसको हात हातमा बाइबल छ। आज हामी कुनै पनि व्यक्तिको, कुनै पनि मानिसको हामी पछि लाग्नु पर्दैन, कुनै पनि। त्यस कारण हाम्रो प्रत्येकको हात हातमा बाइबल छ, वचन छ। आज हामी केलाउन सक्छौँ, सत्यता के हो त्यो थाहा पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले आज तपाईँ हामीलाई वचन दिनुभएको छ। आज तपाईँहरूसँग आफ्नो हातमा परमेश्वरको वचन छ। त्यस कारणले त्यसलाई कुनै पनि मानिसले झुटा कुराहरू तपाईँहरूको छकाउन सक्दैन, किनभने परमेश्वरको वचन शक्तिशाली छ। किनकि यो शक्तिशाली वचनलाई तपाईँहरूले प्रयोग गर्नुपर्दछ। परमेश्वरको राज्यको बारेमा पहिले नै भविष्यवाणी भएको थियो। यशायाह 2 अध्यायको 2 पददेखि हामी 3 पदमा पाउँछौँ, पछिल्ला दिनमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापना हुनेछ। डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहाँ ओहिरेर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्की आउनेछन्। दानियलको पुस्तकमा पनि स्पष्ट लेखेको छ। दानियल 2 अध्यायको 44 पदमा भविष्यवाणी गरिएको छ, सबै राज्यहरूलाई जित्नुहुनेछ र अन्त्य गर्नेछ, तर यो राज्य चाहिँ सदा सर्वदा रहिरहनेछ। यहाँ मण्डलीको विषयमा भविष्यवाणी पाउँछौँ, ताकि त्यो भविष्यवाणी चाहिँ फेरि 2 अध्यायको 41 पदमा पुरा भएको छ। तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरूद्वारा तिनको सङ्ख्यामा थपिए भनेको छ। प्रेरितहरूको सङ्ख्यामा 3000 मानिसहरू चाहिँ थपिएको कुराहरू हामी पाउँछौँ फेरि 2 अध्यायको 41 पदमा। त्यहाँ किनकि लगभग तपाईँको 30 देखि 33 एडीसम्म मण्डली स्थापित भएको थियो। किनकि 3000 मानिसद्वारा चाहिँ परमेश्वरको राज्य स्थापित हो, जो ख्रिस्टले मत्ती 16:18 पदमा भन्नुभएको थियो, म मेरो मण्डली चट्टानमाथि स्थापित गर्नेछु। किनकि पत्रुसलाई त्यहाँ भनिएको छ, तिमी पत्रुस हौ। त्यहाँ पत्रुसद्वारा अनि 12 प्रेरितहरूद्वारा चाहिँ अनि 3000 मानिसले चाहिँ त्यहाँनिर बप्तिस्मा लिएको कुराहरू हामी देख्छौँ। मण्डली सुरुवात भएको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा यी कुराहरू स्पष्टसँग लेखिएको छ, तर तपाईँ हामीले अध्ययन गर्नुपर्दछ। त्यति मात्र होइन, किनकि फेरि 2 अध्यायको 42 पदले पनि भन्दछ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। 47 पदले भन्छ, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आज तपाईँ हामी कसको मण्डलीभित्र थपेका छौँ? आज मानिसले बनाएका मण्डलीभित्र, मानिसले आफ्नो विधि अनुसार बनाएका मण्डलीभित्र छौँ कि हामी परमेश्वरको सत्यमा रहेर, जुन वचनमा रहेर आधारित रहेर त्यो मण्डलीभित्र छौँ? किनकि तपाईँ हामीले केलाउनु पर्दछ। किनभने आज तपाईँ र मसँग परमेश्वरको सत्य वचन अनि शक्तिशाली वचन छ। तपाईँ हामीले वचन पढ्न सक्छौँ, केलाउन सक्छौँ अनि असल खराब ती कुराहरू हामी छुट्याउन सक्छौँ। कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो, त्यो कुराहरूलाई तपाईँ हामीले निहाल्नु पर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले सत्य के हो त्यसलाई हामीले हेर्नुपर्दछ। किनभने साँचो मण्डली, एकमात्र सत्य मण्डली बाइबलमा मात्र हामी पाउँछौँ। त्योभन्दा अरू मण्डलीहरू चाहिँ जो मानिसले बनाएका जुन निर्मितहरू हुन् त्यसमा चाहिँ कुनै उद्धार मुक्ति हामीले पाउन सक्दैनौँ। यसकारण हामीले वचन अनुसार एक मात्र सत्य मण्डलीलाई चिन्नुपर्छ। तपाईँहरूले एकमात्र सत्य मण्डलीलाई चिन्नुभएको निम्ति मानिसहरू कहाँ होइन, परमेश्वरको वचनमा जानुपर्छ। आज तपाईँहरूसँग परमेश्वरको वचन छ, सत्यलाई खोज्ने अधिकार छ, त्यसलाई प्रयोग गर्नुपर्छ हामीहरूले। आज हामीलाई याकुब 2:10 पदले भन्दछ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। हेर्नुहोस्, यहाँ याकुब 2:10 पदले भन्छ, हामीले एउटै कुरामा हामी गलत छौँ भने हामी सबै कुरामा दोषी ठहरिन्छौँ। त्यस कारणले गर्दाखेरि मण्डली भनेको परमेश्वरको वचन अनुसार चाहिँ दाग वा चाउरी नभएको हुनुपर्छ, त्यसपछि मण्डली हुनुपर्छ। एफिसी 5:27 पद अनुसार चाहिँ कुनै पनि दाग वा चाउरी नभएको त्यसपछि मण्डली हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मण्डलीभित्र चाहिँ त्यहाँनिर हामी परमेश्वरको जुन वचन सत्यता हामीले त्यहाँ पाउन सक्छौँ। किनकि गलाती 1:6 पदले भन्छ, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ। हामी यहाँ के देख्छौँ भने अहिले तपाईँको झुटा शिक्षाहरू भेडाको भेषमा आइरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यस्ता झुटा शिक्षाहरूबाट हामी अलग बस्नुपर्छ, ताकि हामीले विशेष गरी एकमात्र सत्य मण्डली के हो भन्ने कुरा बाइबल अनुसार हामीले प्राप्त गर्न सक्छौँ। किनकि मत्ती 7:21 पदले भन्दछ, प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। त्यस कारणले गर्दाखेरि सबै अधिकार प्रभु येशू ख्रीष्टलाई दिनुभएको छ परमेश्वरले। त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा उहाँले ख्रीष्टमा राखिदिनु भएको छ। किनकि मत्ती 28:18-19 पदले भन्दछ, स्वर्ग र पृथ्वी समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। त्यस कारणले गर्दाखेरि हामीले सही मण्डली अनि साँचो उद्धार मुक्ति हामीले ख्रीष्टको मण्डलीमा मात्र हामीले प्राप्त गर्दछौँ, ताकि त्यो बाइबल अनुसारको मण्डलीमा मात्र हामीले प्राप्त गर्दछौँ। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको सत्य मण्डलीभित्र हामी रहेको हुनुपर्दछ र जहाँनिर मानिस बोलिने होइन तर परमेश्वरको सत्य वचन बोलिनु पर्दछ। परमेश्वरलाई धेरै धन्यवाद छ। आजको यो वचन सुनेर तपाईँहरू पनि आशिषित हुनुभएको।